नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। त उहाँ अरहं सम्यक सम्बुद्धलाई वन्दना गर्दै त यहाँ समीपमा रहनुहुने श्रद्धेय गुरुवर भन्तेज्यूमा पनि वन्दना गर्दै आबुसो लगायत यहाँ उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूमा भित्री हृदयदेखि नै मंगल मैत्रीको कामना गर्दछु। त आज 2077 साल 7 महिना 25 गते त अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहार पोखरा शाखामा कठिन चीवर दान सम्पन्न हुन गइरहेको छ। त श्रद्धालु दाताहरूले पनि श्रद्धापूर्वक कठिन आनिशंस प्राप्त हुनको लागि कठिन चीवर दान गर्दै हुनुहुन्छ। त कठिन चीवर दान कसरी प्रारम्भ भएर आयो त त्यो अलिकति बुझ्नुपर्छ। त कठिन चीवर दान के हो त्यो पनि बुझ्न जरुरी छ। त सबै कुरा बुझेर जानेर दान गरेको खण्डमा बल्ल त्यो दानको महत्व फल आनिशंस प्राप्त भएर आउँछ। त त्यो कारणले गर्दा यो कठिन चीवर कसरी परम्परा चलेर आयो त भनेर अलिकति बुझौँ। त भगवान बुद्धको समयकालमा 300 भद्रवर्गीयहरू राजकुमारहरू थिए। त राजकुमारहरू कस्ता हुन्छन्? कस्ता हुन्छन्? भोगविलासी हुन्छन्, हैन?
हजुर भन्दै
हुन्छन् कि हुँदैन?
हुन्छ भन्दै।
त हाम्रो देशका देख्नु भएको छ नि, हैन?
हजुर।
त त्यस्तै किसिमका हुन्छन्। त राजकुमारहरू एउटा स्त्रीलाई लिएर वनभोज, हैन, वनभोज खाने, रमाउने, नाचगान गर्ने त्यस्ता प्रकारका सोचले गएका थिए। त जाँदाखेरि ती स्त्रीले, राजकुमारहरू त गहना पनि लगाउँछ, आभूषण पनि हुन्छ, त तिनका आभूषणहरू हैन सबै लिएर भागे, हैन, वनभोज जाँदा।
हजुर।
भाग्दाखेरि अब भगवान बुद्धले हेर्नुभयो त आज मैले कसको उद्धार गर्न सकौँ भनेर विचार गर्नुहुँदा त 300 भद्रवर्गीयहरूलाई देख्नुभयो। त उहाँले ती राजकुमारहरू जहाँ आउँछन् त्यहाँ गएर उपदेश दिन्छु भनेर जानुभयो। त ती राजकुमारहरू पनि कपासिङ भनिन्छ, कपासको वनमा त ती स्त्रीलाई खोज्दै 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 सारा वन चहारे। त त्यही बेलामा भगवान बुद्ध पनि त्यहाँ हुनुहुन्थ्यो र अनि भगवान बुद्धलाई देखे अनि भगवान बुद्धले पनि सोधे। त सोध्नुहुँदाखेरि त राजकुमारहरूले हामीहरू यसरी वनभोजमा आएका थियौँ, त्यसरी खोज्दै अब एउटा स्त्री पनि थियो हाम्रो साथमा, हाम्रो गरगहनाहरू सम्पत्तिहरू सबै पोको पारेर भागे, त तिनलाई चाहिँ हामी खोज्दैछौँ भनेर जवाब दिएका थिए। त्यसरी जवाब दिँदाखेरि भगवान बुद्धले पनि त तिनीहरूले हराएको स्त्रीलाई खोज्ने हो कि आफूले आफैलाई खोज्ने हो भनेर भगवानले सम्झाउनु, हैन? त आफैले आफैलाई खोज्ने काम गर्नुपर्छ भनेर भन्दा तिनीहरू चाहिँ तुरुन्तै धर्मलाई बुझेर पछि भगवान बुद्धको शासनमा ती 330 जना राजकुमारहरू भिक्षु भए। त भिक्षु भइसकेपछि कतिसम्म बुझे त भन्दा अलिअलि मात्रै बुझेका होइनन्, हैन, अरहन्त हुने गरी सम्मको ज्ञान प्राप्त गरेका। त त्यसरी बुझेपछि उनीहरू विनय नियम आचरणहरूलाई राम्रो पालन गर्ने भए। त विनय नियमहरूलाई पनि यतिसम्म कि 13 प्रकारका धुताङ्गहरू, हैन, हामीले कहिलेकाहीँ धुताङ्ग भन्तेहरू आउनुभयो रे भनेर सुन्छौँ, हैन, चप्पल पनि नलाउने, पात्रो बोकेर, हैन, झुत्रो झाम्रो, हैन, टाल्लेको कपडा लगाएर आएको देख्छौँ धुताङ्ग भनेर। त धुताङ्गहरू चाहिँ एउटै पात्रमा खाने, हैन, भिक्षाटन गरेर मात्रै खाने, हैन, जहाँ पुगे त्यहीँ बस्ने, रुखलाई नै विहार सम्झेर बस्ने, त्यस्ता प्रकारकाहरू हुन्छन्। त हो, त्यस्ता प्रकारको धुताङ्ग पालन गरे तिनले पनि हामी तिनटा मात्रै चिवर धारण गर्छौँ, हैन, तिनटा मात्रै चिवर धारण गर्छौँ, त्योभन्दा बढ्ता हामी चिवर लगाउँदैनौँ, भिक्षा पात्रमा मात्रै भोजन गर्छौँ भनेर त्यस्ता अधिष्ठानहरू लिएर बसेका थिए। एकदम विनय नियमहरूलाई राम्रोसँग पालन गरेर बसेका। त 300 भद्रवर्गीयहरू अब चारिका गर्थे, ठाउँ ठाउँमा गएर धर्म प्रचार गर्थे। त एक समयमा त हामी त यो बर्खबास हाम्रो गुरु हुनुभएको भगवान बुद्धकोमा गएर चाहिँ सँगै बर्खबास बस्ने हो भनेर विचार गरे। त विचार गरेर भगवान बुद्ध त्यो बेलामा चाहिँ कहाँ हुनुहुन्थ्यो भन्दा श्रावस्तीमा हुनुहुन्थ्यो, हैन। अब शिष्यहरूले आफ्नो गुरुको ऋण तिर्न पनि हो। त यसरी अनि त्यहाँबाट त आउँदै गर्दा पावा भन्ने ठाउँमा आइपुगे। श्रावस्तीबाट नजिकै छ अरे, धेरै टाढा छैन, तर पनि असार पूर्णिमा आइपुग्यो। असार पूर्णिमाबाट त बर्खबास सुरु हुन्छ भिक्षुहरूको, हैन। असार पूर्णिमादेखि आश्विन पूर्णिमा तक बर्खबास बस्ने चलन छ। त हाम्रो पनि असार पूर्णिमाबाट सुरु हुनुपर्ने हो। त यो वर्ष अलिकति ढिला भयो, मलमास के के भयो। त यसरी असार पूर्णिमा आइसकेपछि उनीहरू श्रावस्तीमा आइपुग्न सकेनन्, त्यही पावा नगरमै बर्खबास बसे। र जब बर्खबास पुरा भयो अनि त्यहाँबाट श्रावस्तीमा भगवानको दर्शन गर्न आइपुगे। त भगवानको दर्शन गर्न आइपुग्दाखेरि ती 300 भद्रवर्गीय भिक्षुहरूलाई सोध्नुभयो भगवानले, हे शिष्यहरू हो, त बर्खबास राम्रैसँग बित्यो, कुनै गाह्रो अप्ठ्यारो त भएन भनेर सोध्नुभयो। त सोध्नु हुँदाखेरि ती भिक्षुहरूले पनि भगवान हाम्रो बर्खबास राम्रै भयो, चतुप्रत्यय भोजन आदि सम्पूर्ण राम्रै व्यवस्था थियो, तर बर्खबास सिद्धेर भगवानको दर्शन गर्न आउँछु भनेर हामी त्यहाँबाट हिँड्यौँ। हिँड्दाखेरि बाटोमा वर्षा भयो, पानी पर्यो। पानी परेपछि बाटो पनि हिलो भयो, हाम्रो चिवर पनि भिज्यो र हामीसँग फेर्ने चिवर अर्को थिएन। त फेर्ने चिवर नहुँदाखेरि हामीलाई साह्रै गाह्रो भयो भगवान भनेर ती भिक्षुहरूले प्रार्थना गरिसकेपछि भगवान बुद्धले पनि ए त्यसो भए त बर्खबास सम्पन्न भइसकेपछि कठिन चीवर दान लिने अनुमति दिन्छु भनेर त्यसरी कठिन चीवर दान लिने अनुमति प्राप्त भएको थियो। ल हेर्नुहोस् है, त यसरी कठिन चीवर यसरी प्रारम्भ भएर आयो र त्यस बेलादेखि यसरी कठिन चीवर दान गर्ने परम्परा चलेर आएको। त अहिले हामीले आफ्नो मन खुसीले यस्तो गर्यो भने राम्रो होला भनेर भनेको कुरा होइन। यो भनेको भगवान बुद्धको समयकालदेखि चलिआएको परम्परा। ल हेर्नुहोस् त, हैन। त यस्तो कठिन चीवर दान अब यसको कतिसम्मको महत्त्व छ भन्दाखेरि त यो कठिन चीवर जुन बिहारमा विनयपूर्वक 3 महिनासम्म भिक्षुहरू बर्खबास बस्छन् नियम सङ्गतले, हैन, सप्ताहकरण भन्ने पनि हुन्छ। भिक्षुहरू त्यो 3 महिनाको बर्खबासमा 7 दिनको लागि बाहिर जान पाउँछ। कतिसम्म भन्दा आमा बुबाहरू बिमारी भयो भने, दाताहरूले निमन्त्रणा दियो भने, दाताहरूले धर्मोपदेश सुन्न चाह्यो भने, हैन, त त्यति बेला मात्रै, अथवा बिमारी भयो भने, हैन, त्यति बेला मात्रै 7 दिन तकको लागि बाहिर जान पाउँछ। त 7 दिनभित्रमा फेरि जहाँ अधिष्ठान गरेको छ, म 3 महिना यस बिहारमा अधिष्ठान लिन्छु, यो 3 महिना बर्खबास बस्छु भनेर जो भिक्षुले त्यो बिहारमा अधिष्ठान गर्छ, त्यो बिहारमा 7 दिनको दिनभित्र फर्केर आउनुपर्छ। त्यसलाई सप्ताहकरण भनिन्छ। त्यो 7 दिनको दिनमा फर्केर आएन भने त्यो उनको बर्खबास बिग्रिन्छ। अब बर्खवास बिग्रियो भने कठिन दान लिन पाउँदैन। त त्यो कारणले गर्दा त्यो सप्ताहकरण पनि बिग्रेको हुनु हुँदैन। र आश्विन पूर्णिमामा पवरणा भन्ने हुन्छ। त सुरुमा उपोषध व्रत पालन गरेर सुरु हुन्छ। एकजना मात्रै हुँदा अधिष्ठान मात्रै गर्छ। त अन्तिममा पनि एकजना मात्रै छ भने उसले पनि अधिष्ठान पवरणा अधिष्ठान गर्नुपर्छ। आज चाहिँ पवरणाको दिन हो, म पवरणा अधिष्ठान गर्छु भनेर गर्नुपर्छ। त सङ्घहरू भएको ठाउँमा चाहिँ एकले अर्कालाई हैन सुते नव दिछे नव भनेर सुनेको छ कि देखेको छ कि शङ्का लागेको छ कि मेरो कुनै गल्ती छ कि छ भने भन्नुहोस् सङ्घहरू भनेर प्रार्थना गर्ने चलन छ। त त्यो बेलामा कसैको दोष देखिएन, गल्ती छैन भने ल हामी चाहिँ हाम्रो विनय राम्रो भएछ भनेर त्यो बेला पवरणा पूर्ण हुन्छ। र यसरी पवरणा भइसकेपछि अब कठिन दान सुरु हुन्छ। त कठिन दान सुरु हुन्छ। त्यो कठिन दान आश्विन पूर्णिमादेखि कार्तिक पूर्णिमा त कठिन मास भनेर भनिन्छ। त्यो एक महिनाभित्र मात्रै त्यो कठिन चीवर दान गर्न पाइन्छ। अब दाताहरूले ल हेर्नुहोस् है, दाताहरूले हाम्रो श्रद्धेय भन्तेज्यू हाम्रो यस बिहारमा 3 महिनासम्म बर्खवास लिनुभयो, त धर्म चर्चा गर्नुभयो, हामीले धर्म पनि सुन्न पायौँ। त उहाँलाई हामी अब उद्देश्य राखेर अथवा सङ्घलाई हामी कठिन चीवर दान दिने हो। हुन त कुनै एउटा व्यक्तिलाई दान दिन पाउँदैन फेरि कठिन चीवर। ल हेर्नुहोस् है, त उहाँ प्रिय मङ्गल भन्तेज्यू यहाँ बस्नुभएको उहाँलाई दिने हो भनेर हुँदैन।
हजुर।
त उहाँ त एउटा निमित्त मात्रै हो। त दान दिने त के हो? सङ्घलाई। त्यो कारणले कठिन चीवर दान दिँदा सङ्घलाई दिनुपर्छ। त्यो नियम सङ्गतले कम्तीमा पनि 5जना भिक्षुहरू, 5 वर्गीय भिक्षुहरू त्यो स्थानमा हुनुपर्छ कठिन चीवर दान हुँदा। र दाताले पनि सङ्घलाई उद्देश्य गरेर कठिन चीवर दान दिनुपर्छ। ल हेर्नु त, एकजनालाई मात्रै दिएर हुँदैन। त त्यो पनि त्यो कठिन मासभित्र दान हुनुपर्छ। त दाताले पनि स्वतः स्फूर्त हामी दान दिन्छौँ भनेर दाताहरू स्वयंले जानेर बुझेर दान दिएको हुनुपर्छ। त भन्तेले ए उपासक उपासिकाहरू हो, म यहाँ बर्खवास लिएँ, ल आउनुहोस् है, मलाई कठिन चीवर दान गर्नु, सङ्घलाई कठिन चीवर दान गर्नु भनेर भन्नु पाउँदैन। त्यो भन्यो भने जति आनिसंस पाउनुपर्ने त्यो पाउन सक्दैन।
हजुर।
त कठिन चीवर भनेको दान भनेको कस्तो हुनुपर्छ अरे भन्दा आकाशबाट पानी परे जस्तै, हैन? ए पानी पर्देऊ न पर्देऊ न भनेर परेको हो र?
होइन।
होइन है। त्यो आकाशबाट हामीले कामना नगरिकन पनि पानी स्वार्रै झर्छ कि झर्दैन?
झर्छ।
झर्छ। हो, त्यस्तै हुनुपर्छ अरे है। गाडाङ गुडुङ गरेर ल आयो है पानी आयो है झर्दैछु है भनेर गर्छ कि गर्दैन? हो त्यस्तै हामीले कठिन दान दिन्छौँ है सङ्घलाई भनेर आउनुपर्छ अरे उपासक उपासिका। त त्यसरी कठिन चीवर दान हुन्छ। र यसरी कठिन चीवर दान हुँदाखेरि ओहो यस्तो महान कठिन चीवर दान उत्सव त कति राम्रो हुने रहेछ, त म पनि दान गर्छु भनेर एकजनाले दान गरेको देखेर अर्को दाता त्यही बेलामा आयो भने हुँदैन, हैन?
हजुर।
म अर्को दिन फेरि कठिन चीवर दान गर्छु नि भनेर हुँदैन। त्यो एकपटक मात्रै हुन्छ, हैन? आज दान गर्यो, अब 3-4 दिनपछि फेरि अर्को दाता आएर हामी पनि दिन्छौँ भनेर पाउँदैन।
हजुर।
अब अर्को साल कुर्नुपर्छ, हैन? अर्को साल पनि भिक्षु भन्ते रहनुपर्छ विनयपूर्वक।
हजुर।
त्यो कारणले गर्दा कठिन चीवर दान उत्सव हुनको लागि सजिलो छ त?
छैन।
छैन। उपसम्पदा भिक्षु भन्ते हुनु पर्यो, दाताहरू पनि हुनु पर्यो, भिक्षु हुँदाखेरि पनि विनयपूर्वक विनय सङ्गतले त्यहाँ बर्खवास लिनु पर्यो, धेरै नियमहरू पुरा हुनु पर्यो, धेरै कुराहरू जुट्नु पर्यो। त्यो कारणले गर्दा यो सजिलो नभएको अर्थमा के भनिएको? कठिन भनेको। गर्नै नसकिने भन्ने चाहिँ होइन, हैन?
हजुर।
त गर्न साह्रै गाह्रो भन्ने होइन, तर ती चिजहरू जुटाउन सजिलो नभएको, हैन? धेरै कुराहरू जुट्नु पर्ने, त्यो धेरै गहकिलो, धेरै दरिलो, भरिलो भएको कारणले गर्दा त्यसलाई कठिन भनेर भनिएको।
हजुर।
त चिवर त चिवर भइहाल्यो, वस्त्र त हो, एउटा कपडा हो, हैन?
हजुर।
त त्यो कारणले यसलाई चाहिँ यी नियम कुराहरू पुरा हुनुपर्ने, धेरै कुराहरू जुट्नुपर्ने कारणले गर्दा यसलाई कठिन चीवर भनेर भनिएको हो। त यी कुराहरू हामीले बुझ्नुपर्छ। त कठिन चीवर दानी दाताहरू चाहिँ देवताहरू पनि हुन सक्छ रे, कुनै स्त्री वा पुरुषहरू पनि हुन सक्छ, भिक्षुहरूले पनि दान दिन सक्छ, भिक्षुणीहरूले पनि दान दिन सक्छ, श्रामणेरहरूले पनि कठिन चीवर दान दिन सक्छ रे। यसले हुन्छ उसले हुँदैन भन्ने छैन। त यसरी कठिन चीवरहरू दान गर्न सकिन्छ। र यसरी कठिन दान दिँदाखेरि आनिसंस फलहरू पाउँछन्। त भिक्षु भन्तेहरूले पनि आनिसंस फल पाउँछ, दानी दाताहरूले पनि आनिसंस फल पाउँछ। ल हेर्नुहोस् है, दाताले मात्रै नभइकन भिक्षुहरूले पनि फल पाउने, दोहोरी फल पाउने।
हजुर।
ल हेर्नु त भिक्षुहरूले अनमन्त चार भनेर हैन आमन्त्रण नगरिकन नै गाउँघरमा जान सक्ने त्यस्तो स्वतन्त्रता पाउँछ। ल हेर्नु त, भिक्षुलाई पनि त्यति मात्रै नभइकन आफ्नो नातेदार वा चिनेको गृहस्थीको घरमा दिउँसोको भोजन निमन्त्रणा भए तापनि रे सो समयभन्दा अगाडि नै गएर केही नास्ता पानी पनि गर्न सक्छ अरे। बोलाउनु त के हो, दिवा भोजनको लागि मात्रै बोलाएको हैन, कहिलेकाहीँ अलि छिटो गएर नास्ता पानी दियो भने त्यो पनि ग्रहण गर्न सक्छ अरे।
हजुर।
त्यस्तो त्यस्तो चाहिँ फलहरू पाउन सक्छ। अनि त्यहाँ असमाधान चार भनेर त्रिचीवर अधिष्ठान नगरिकन गाउँघरमा पनि जान सक्छ। यस्तो कठिन चीवर दान लिने प्रचलनमा त बर्खबास लिएको भन्तेज्यूहरूले एक दिन अगाडिबाटै सके त 3 महिना नै त्रिचीवर धारण गरेर बसेको राम्रो, सधैँ त्रिचीवर धारण गरेको राम्रो। त केही नभए तापनि एक दिन भए तापनि त्रिचीवर अधिष्ठान गरेर बस्ने चलन छ। जस्तै हाम्रो भन्तेज्यूले हिजो नै अधिष्ठान गरेर साङ्गाठी भनेको माथि डबल हुन्छ सिलाएको, उत्तरासङ्ग भनेको यो माथि ओढ्ने हैन, अन्तर्वासक भनेको लुङ्गी, यो तीन चिज, यो तीनवटा चाहिँ अधिष्ठान गर्नुपर्ने हुन्छ।
हजुर।
त यो कठिन चीवर दान पाएको भिक्षु यो तीनवटा चिज अधिष्ठान नगरिकनै गाउँघरमा जान सक्छ अरे, अथवा एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ। अर्को गणभोजन समूहमा बसेर सहभागी भएर भोजन गर्न सक्छ। र अर्को यावदत्त चीवर भनेको दान प्राप्त चीवरहरू जति भए तापनि अधिष्ठान नगरिकन नै आफ्नो कोठामा 5 महिनासम्म राख्न सक्छ अरे। र हेर्नुहोस् है, भिक्षुहरूले धेरै समय यो मेरो चीवर हो भनेर राख्न पाउँदैन।
हजुर।
हेर्नुहोस् है, त कठिन चीवर दान पाएको छ भने त्यो भिक्षुले 5 महिना तकलाई फेरि पाउने रहेछ। 5 महिना तकको लागि जति पनि चीवर प्राप्त भए तापनि त्यो राख्न पाउँछ, यो मेरो हो भनेर। फेरि 5 महिनापछि चाहिँ त्यो सबै फेरि सङ्घको हुन्छ। र अरू बेलामा चाहिँ चीवर 10 दिनभन्दा बढी राख्न पाइँदैन अरे। ए ल ज्ञान भन्ते आउनुभएछ, म तपाईँलाई चीवर दान गर्छु भनेर 10-12 जना आएर चीवर दान गर्यो। त एक समय आनन्द भन्तेलाई चीवर प्राप्त भएको थियो राजाको उद्यानमा है।
हजुर।
त राजाको उद्यानमा बसिराख्दा, उदेन राजाको उद्यानमा बसिराख्दा महारानीहरूले देखेर 50 महारानीहरूले, 500 भनेर त्यो बेला 500 महारानीहरूले चीवर दान गरेर, चीवर कतिवटा भयो? 500 वटा।
500वटै भयो।
त राजाले थाहा पायो, ओहो आनन्दले 500 चीवर थाहा पायो, त त्यो चीवर के गर्छ, आनन्दले चीवर व्यापार गर्छ के हो भनेर राजाले भन्यो अरे, त्यत्रो चीवर के गर्छ आनन्दले भनेर आनन्द भन्दै भएको ठाउँमा गएर आनन्द भन्दै, तपाईँले यो 500 चीवर प्राप्त गर्नुभएछ, त यो चीवर के गर्नुहुन्छ, कि व्यापार गर्नुहुन्छ तपाईँले भनेर सोध्नुभयो। सोद्धाखेरि महाराज यो चीवर जसलाई आवश्यकता छ, जसलाई चीवर छैन म त्यसलाई दिन्छु हैन। त आवश्यकता छैन भने अब के गर्नु, अब चीवर दिनुहुन्छ अनि फेरि उनीहरूको पुरानो चीवर के गर्छ भन्दा काहीँ कतै काम लाग्ने ठाउँमा प्रयोग गर्छु। र त्यसरी त्यसरी अन्तिममा त केही नभए पनि ओछ्याउने ओढ्ने बनाउँछु होइन, पुस्ने तकन पनि बनाउँछु, अलिकति पनि म खेर जान दिन्न भनिसकेपछि राजामा पनि श्रद्धा भएर फेरि राजाले पनि 500 1000 चीवर चाहिँ दान गरेको थियो हैन।
हजुर। दिन।
त यसरी अब चीवरहरू भिक्षु भन्तेहरूले अब 10 दिनसम्म चाहिँ दान लिन पाउँछ अरे, मेरो भनेर राख्न पाउँछ जति पनि चीवर, त्योभन्दा बढ्ता 10 दिन नागेर अरू बेलामा यो मेरो चीवर हो, मलाई दान पाएको चीवर भनेर राख्न पाउँदैन, त्यो साङ्घिक बनाउनु पर्छ।
अब कठिन चीवर दान पायो भने 5 महिना त राख्न पाउँछ 10 दिनबाट। ल हेर्नु त, त्यो फल पायो नि त, हैन?
हजुर।
नत्र त आपत्ति लाग्छ, हैन? भिक्षुले कतिसम्म भनेको छ भने दाताको घरमा वस्तु पायो, हैन? अब टाढा छ, हैन? यहाँ अब टन्नै सामान पायो, त्यो भिक्षुले बोकेर लिएर जानु हुँदैन अरे। कति योजनसम्म चाहिँ हुन्छ, त्यो योजनबाट पर चाहिँ लान हुँदैन, कि त उपासक उपासिकाहरूले पुर्याइदिनुपर्छ, त्याग्नुपर्छ, नत्र आपत्ति लाग्छ। त्यस्तो नियमहरू पनि छ। त त्यो कारणले गर्दा अनि त्यहाँबाट त यो तथा चिउर पादरे साङ्घिक चिवर दान गर्दा कठिन दानहरू लिएको भिक्षुहरूले मात्र पाउन सक्छ भनेर यस्तो यस्तो प्रकारको फल आनिशंसहरू भिक्षुलाई पनि प्राप्त हुन्छ यो कठिन चीवर दान गर्दा प्राप्त हुँदा। त्यति मात्रै नभइकन कठिन दान दिने गृहस्थहरूलाई प्राप्त हुने फलहरू पनि छन्। दाताहरूलाई कस्तो प्रकारको फल प्राप्त हुन्छ त भन्दाखेरि कुनै यात्रा गर्दा कुनै प्रकारको भय अन्तरायहरू बाधा अवरोधहरू हुँदैन रे। हेर्नुहोस् है, यात्रा गर्दाखेरि पनि कुनै केही प्रकारको बाधा विघ्नहरू हुँदैन, हैन? ठेस लाग्ने, हैन, छेकिने त्यस्तो कुराहरू हुँदैन रे। त आगो पानी राजा चोर अज्ञानी सन्तान कसैले पनि सम्पत्ति नाश गर्न सक्दैन रे। यो कठिन चीवर दान गरेको आनुभावले, हैन? नत्र त हाम्रो सम्पत्ति राजाले पनि हरण गर्न सक्छ, चोरले पनि चोर्न सक्छ, हैन?
सक्छ हो
अज्ञानी छोराछोरीले पनि सिद्ध्याउन सक्छ।
सक्छ।
तर कठिन चीवर दान दिएको उपासक उपासिकाहरूको सम्पत्ति कुनै चिजले पनि छुन सक्दैन रे।
सक्छ।
अनि त्यहाँबाट त आफ्नो कार्यहरू पनि सफलतापूर्वक कुनै झन्झट बिना गर्न सक्छ अरे, विघ्न बाधा बिना नै। अनि खानपानहरूमा पनि कुनै प्रकारको, हैन, विघ्न बाधा हुँदैन अरे। कोही कोहीलाई फुड पोइजन हुन्छ नि, हैन, खानाले पनि त्यस्तो प्रकारको विघ्न बाधाहरू हुँदैन अरे।
हजुर।
अनि त्यहाँबाट त श्री सम्पत्तिहरू सधैँ सुरक्षित भइरहेको छ। अनि त्यति मात्रै नभइकन अब वस्त्रहरू पनि, हैन, नाना प्रकारका वस्त्र आदिहरू पनि भरिपूर्ण भइरहेको छ अरे। लाउनेमा खानेमा कुनै कमी हुँदैन, किनभने कठिन चीवर दान गर्दा वस्त्र पनि दान दिएको हुन्छ, अन्न पनि दान दिएको हुन्छ, भोजन दान गरेको हुन्छ नि त, हैन?
हजुर। हजुर। हो।
कतिसम्म वथतो होति वर्णतो, त वस्त्र दान गरेको छ भने वर्ण दान गरेको हुन्छ अरे। हाम्रो रूप रङ्ग पनि हसिलो भइराख्न पाइन्छ अरे वस्त्र दान गरेको कारणले गर्दा। कहिले पनि अँध्यारो निन्यारो बनाउनु पर्दैन यो जीवनमा पनि पर जीवनमा पनि। अन्नदो होति बलदो, अन्न दान दिएको कारणले जहिले पनि हट्टाकट्टा बलियो भइराखिन्छ अरे। त्यस्तो गुण सम्पन्न आनिशंस प्राप्त हुन्छ। ल हेर्नु त, हैन, यानदो होति सुखदो, त भिक्षु भन्तेहरू कति टाढा टाढाबाट जुटाउनु भएको छ सङ्घ, त उहाँहरूलाई यान दान गर्नुहुन्छ, गाडी भाडाहरू दान दिनुहुन्छ।
हजुर। हजुर।
यानदो होति सुखदो, सुख आनन्द प्राप्त भइराखिन्छ अरे, हैन, त्यो यान दान गरेको कारणले गर्दा। त अनि त्यहाँबाट त दीपदो होति चक्षुदो, दीप दान गरेको कारणले गर्दा चक्षु दान गरेको जस्तै हुन्छ अरे। ज्ञान प्रज्ञा उज्यालो, हैन, उज्यालो दान गरेको जस्तै हुन्छ र त्यो चिज हामीले पनि प्राप्त हुन्छ। त यसरी यसरी दानको आनिशंसहरू छन्। त यसरी कठिन चीवर दान गर्दा त यहाँ एकजनाले कठिन चीवर दान गर्दा फेरि अष्टपरिष्कारहरू पनि दान गर्न पाएका छन् अन्य अन्यले। ल हेर्नु त, एकजनाको कारणले अन्य सयौंजनाले पनि फेरि पुण्य कमाउन पाएका छन्।
हजुर।
ल हेर्नु त, एकजनाको कारणले हो नि त, हैन?
हो।
एकजनाले कठिन चीवर दान दिन्छु भन्दा सयौंले फेरि वस्तुहरू पनि दान गर्न पाएका छन्। भनेपछि त्यसको आनिशंस झन् कति होला, हैन? त यस्तो कठिन महान कठिन चीवर दान गर्दा श्रद्धालु उपासक उपासिकाहरूलाई यस्ता प्रकारको आनिशंसहरू प्राप्त हुन्छ।
हजुर।
त कतिसम्म छ भन्दा नागित थेरले पहिला पहिलाको बुद्धहरूको समयकालमा कठिन चीवर दान गरेर आएको कारणले गर्दा 91 कल्पसम्म दुर्गति, नराम्रो गतिमा पुग्नु परेको थाहा छैन अरे। भने नराम्रो गतिमा पनि तपाईँ हामी पुग्नु पर्दैन अरे कठिन चीवर दान गरेको कारणले गर्दाखेरि, हैन। त यो महान कठिन चीवर दानको आनिशंस। त यो कठिन चीवर आनिशंसलाई जानेर बुझेर यहाँहरूले दान गर्न सक्नुभयो भने त्यसको आनिशंस फल सानो हुँदैन। त कतिसम्म भनिएको छ भन्दा हाम्रो चित्त सम्पत्ति र क्षेत्र सम्पत्ति, तपाईहरूको चेतना हैन श्रद्धापूर्ण छ, हैन, एकदम श्रद्धापूर्वक दान दिइएको छ। त क्षेत्र सम्पत्ति सङ्घहरूलाई दान दिइएको छ। त सङ्घहरू पनि कस्तो, वित रागी, वित द्वेषी, वित मोही मार्गमा हिँडिराख्नु पर्यो। त भगवान बुद्धको समयकालमा त अरहन्तै प्राप्त हुन्थ्यो, हैन, अरहन्तहरूलाई नै दान दिन पाइन्थ्यो। अझ त्यति मात्रै नभइकन बुद्ध प्रमुख भिक्षु सङ्घलाई दान दिन पाइन्थ्यो। त अहिले त त्यस्ता अरहन्तहरू त देख्न पाइँदैन, हैन, बिरलै हैन। बर्मातिर हामी चर्चा सुन्छौँ, त्यहाँ चाहिँ दर्शन गर्न पाइन्छ भनेर। तर पनि त्यस्ता अरहन्तहरूलाई अहिलेको समयकालमा दर्शन गर्न नपाए तापनि, उहाँहरूलाई दान पुण्य गर्न नपाए तापनि कमसेकम भिक्षु सङ्घहरू बुद्ध धर्म र सङ्घको शरणमा गएर वित रागी, वित द्वेषी, वित मोही मार्गमा हिँडिराख्नु भएको सङ्घहरूलाई हामी देख्न पाउँछौँ, दर्शन गर्न पाउँछौँ। त त्यति मात्रै दर्शन गर्न पाएको पनि, उहाँहरूलाई मात्र दान गर्न पाएको पनि तपाईँ हामीहरूले अहोभाग्य सम्झनुपर्छ। त यो भगवान बुद्धको शासन हो, हैन। त भगवान बुद्धको शासन बाहिर हामी सुन्न पाउँछौँ। त पहिला भोइलामा भन्ने ब्राह्मणले जम्बुद्वीप नै हलचल हुने गरेर दान दिँदाखेरि त्यो बेलामा बुद्ध भन्ने शब्द पनि सुन्न पाइँदैन थियो, धर्म भन्ने शब्द पनि सुन्न पाइँदैन थियो, सङ्घ भन्ने शब्द पनि सुन्न पाइँदैन थियो अरे। त त्यस्तो अवस्थामा दान गरेको र अहिले भगवान बुद्ध उत्पत्ति भएको समयकालमा, सङ्घहरू उत्पत्ति भएको समयकालमा, धर्म उत्पत्ति भएको समयकालमा दान गर्न पाउनु महान छ। र त्यो कारणले यहाँहरूले पनि यस्तो पवित्र कठिन चीवरलाई त यसरी बर्खबास बस्नु भएको कारणले गर्दा दान गर्न पाउनु भएको छ। त यस्तो कठिन चीवर सामान्य चिज होइन, जुन पाए त्यहीमा ठाउँमा दान गर्छु भनेर पाउँदैन, हैन। त त्यो यस्तो महत्त्वपूर्ण भइएको कठिन चीवर यहाँहरूले दान गर्न पाउनु धेरै नै भाग्यशाली सम्झनुपर्छ, हैन। कोहीले नबुझेर दान गर्न सक्दैन, कोहीले बुझेर भिक्षु भन्तेहरू विहारहरू नभएको कारणले दान दिन पाउँदैन, हैन। कोहीको सम्पत्ति छ, श्रद्धा नभएको कारणले दान दिन पाउँदैन, कोहीको श्रद्धा छ, सम्पत्ति नभएको कारणले दान दिन पाउँदैन, हैन। त यसरी सबै कुरा जुट्नु सानो कुरा होइन। त सबै कुरा जुट्दाखेरि तपाईँ हामीहरूले मनलाई स्वच्छ पवित्र बनाएर श्रद्धालाई अगाडि सारेर हर्ष मानेर हर्षित भएर यस्तो पुण्य कार्यहरू गर्नुपर्छ। त यसरी हर्षितपूर्वक यस्तो पुण्य कार्यहरू गर्न सकेको खण्डमा सानोभन्दा सानो किन नहोस्, एउटा सानो रुमालको टुक्रा मात्रै किन नहोस्, एउटा ओछ्याउने आसन मात्रै किन नहोस्, हामीले दान गर्न पाएछौँ भने त्यसको फल महान हुन्छ। त हाम्रो देश नेपाल भगवान बुद्ध उत्पत्ति भएको देश, हैन। बुद्धलाई पनि चिनेको छैन, धर्मलाई पनि चिनेको छैन, सङ्घलाई पनि चिनेको छैन। ए हाम्रो देशमा जन्मेको हो नि, उही लुम्बिनीमा त जन्मेको हो भनिदिन्छन्, सिद्धिन्छ। तर जाने बुझेकोहरूले त भिक्षुसँग भिक्षुलाई मात्रै देख्न पाउँदाखेरि पनि कति खुसी हुन्छ। त मैले यहाँ नेपाल कति घुमिसकेँ, हैन, म भिक्षु भएकै 17 वर्ष भइसकेँ। त एकपटक मात्रै मैले सुनेको छु त्यो काठमाडौँमा मैतीदेवीमा भन्तेज्यूले नै मलाई पठाउनु भएको थियो। त्यो बेला एकजना उपासक हुनुहुँदो रहेछ, उहाँको घरमा जाँदाखेरि उहाँ चाहिँ बर्माबाट फल्नु भएको रहेछ। त उहाँले के भन्नुहुन्थ्यो भने, भन्ते तपाईँ काठमाडौँ आउनु हुँदाखेरि हाम्रो घर पवित्र हुन्छ, एकचोटि हाम्रो घरभित्र पस्ने गरी आइदिनुहोस् न है भनेर भन्नुहुन्थ्यो, हैन। त तपाईँ हाम्रो घरभित्र मात्रै पसिदिनु भएछ भने पनि हाम्रो घर के हुनेछ? पवित्र हुनेछ। त हाम्रो घरलाई पवित्र बनाउनको लागि तपाईँ यसो पाल्नुहोस् न है भन्तेज्यू भनेर प्रार्थना गर्नुभयो।
हाम्रो नेपालमा ए लामा चाहिँ कहाँ हिँडेको भनिदिन्छन् होइन, भन्छ कि भन्दैन?
भन्छ।
भनिदिन्छ नि होइन। अब लामा भिक्षु भन्ने नै चिन्दैनन्, भगवानको चेला भनेर चिन्दैनन्। लामा पनि भिक्षु पनि भगवानकै चेला हो नि त, उहाँ श्रावक सङ्घ हो भनेर चिन्छन् त।
हजुर। चिन्दैन।
उहाँहरूको दर्शन गर्न पाउनु हाम्रो हो भाग्य हो भनेर थाहा छ त तिनलाई?
छैन।
थाहा छैन, उल्टै गिजाउँछन्, ए ओम माने बेने भनेर गिजाउँछ हामीले देख्यो होइन। त्यो अज्ञानताले नि, ज्ञान भएको भए त ओहो भगवानको चेलाहरूको दर्शन गर्न पाएँ भने कति खुसी हुन्थ्यो होला होइन। एउटा लामालाई देख्दा, एउटा भिक्षुलाई देख्दा त ज्ञानको कमी भएको कारणले होइन।
हजुर।
त अहिले यहाँ नेपालमा पनि अब यो बौद्ध परम्परा भगवान बुद्धको पालादेखि चलिआएको परम्परा कठिन चीवर दान गर्ने भन्ने कुराहरू हामीले पहिला सुन्न पाएका थिएनौँ।
थिएन।
थियौँ त? थिएन। भने यस्तो पवित्र चिज अहिले बल्ल बुझ्दै आएका छौँ। र अब अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहार शङ्करनगरमा पनि अब म पनि दान गर्छु, म पनि दान गर्छु। सम्पत्ति भन्ने त केही पनि होइन। सम्पत्ति त कसले खान्छ? भोलि जुर्नेले खाइदिन्छ। हामी आजीवन रगत पसिना बगाउँछौँ, भोलि त्यो सम्पत्ति कसको हुन्छ? जुर्नेको हुन्छ होइन। त छोराछोरी हुनेको पनि राम्रो छोराछोरी भए त छोराछोरीले संरक्षण गर्ला, उस्तै पाए त त्यो छोराछोरीले उडाउँछ होइन। सकाउँछ कि सकाउँदैन? सकाउँछ। त्यो सम्पत्ति पनि केही होइन, छोराछोरी पनि केही होइन होइन। त ती छोराछोरी सम्पत्ति भनेको कतिसम्मलाई काम लाग्छ? हामी जीवित छँदा सम्म काम लाग्ला होइन। अब मरिसकेपछि ती पनि कहाँसम्म लान्छन्? आफन्तजन पनि सम्पत्ति त त्यही घरमा छोड्छ होइन। अब त्यही कारणले निधन भन्छ अरे। जिन्दगीभरि धनवान भए तापनि मरिसकेपछि के भन्छ अरे? निधन। निधन भनेको के हो? धन नभएको, कङ्गाल होइन। मरेपछि के हुने रहेछ हामी? अरबपति पनि कङ्गाल हुने रहेछ होइन। त्यो सम्पत्तिले के गर्छ?
केही गर्दैन।
केही पनि गर्दैन। त्यो कारणले गर्दा यस्तो भगवान बुद्धको पवित्र शासनमा थोरै भएको सम्पत्तिलाई पनि होइन, अब एउटा कठिन चीवर दान गर्दा कति लाग्ला?
लाग्दैन। हजुर।
धेरै लागि 1 लाख लाग्ला, 2 लाख लाग्ला होइन, त्योभन्दा धेरै लाग्ला? लाग्दैन। थोरै 50 जना जम्मा हुने ठाउँमा त 50 लाख पनि लाग्दैन होला होइन। त त्यति खर्च गर्न हामीलाई ठुलो कुरा हुन्छ त? हुँदैन। तर श्रद्धा नहुँदा, नबुझेको हुँदाखेरि त्यो पनि के हुन्छ? धेरै हुन्छ होइन।
हो भन्दै।
अब बिस्तारै बिस्तारै श्रद्धालु उपासक उपासिकाहरूले बुझ्दै आउनुभएको छ होइन, बुझ्दै आउनु भएको छ। हामीले अरूको देखेर पनि, अब सुनेर पनि, भित्री मनदेखि बुझेर पनि हामीहरूले कठिन चीवर दानहरू सम्पन्न गर्दै गइराखेका छौँ। त भगवान बुद्धको समयकालमा त होइन, एउटा सानोभन्दा सानो एक गिलास पानी दान गरेर, त्यति मात्रै नभइकन आउनुहोस्, पाल्नुहोस्, बस्नुहोस् भनेर स्वागत गरेकोले मात्रै पनि सुगति पुगेको, देवलोकको त्यो देव ऐश्वर्य प्राप्त गर्न सफल भएको कुराहरू हामी धेरै सुन्न पाउँछौँ। त यस्तो महान कठिन चीवर दान गर्न पाउनु भएको छ।